साथीहरू ल हेर्नुस्, रुखै लिएर आएकी छु। अब यसलाई चाहिँ माला हुन्छ है।
नमस्ते भयो।
हेलो साथीहरू नमस्कार। आज एकादशी, ठुला एकादशी, विष्णु भगवान सुत्नु भएको थियो, अब चाहिँ आज उठाउने एकादशी। अनि हाम्रो घरमा के के बनेको छ, सबैले उपासी छन् घरमा चाहिँ। अनि यति बिहान दुब्लाउँछु अनि भित्रबाट खुसी आइरहेछ, जस्तो नि खाएको खाइ खाएको खाइ खाएको खाइ, जे होस् एक दिन भए पनि यसो आराम पाउने भयो पेटले भन्ने भएको थियो। तर मम्मीले के के बनाएर सकरखण्ड, तरुल, गिठा, भ्याकुर यिनी यिनी भन्ने थाहा छ होला नि। सहरतिर त अब फलफुलहरू यस्ता यस्तै हुन्छ, हाम्रो गाउँतिर त्यस्तै हुन्छ। त्यो देखाउँछु। च्यानललाई सब्सक्राइब गर्नुहोस् न हौ, गर्नुहोस् त, नगरेसम्म भिडियो चाहिँ बनाउनु ल, म यतिकै बस्छु। च्यानललाई सपोर्ट गरिदिनुहोस्। यसलाई जङ्गली भ्याकुर भनिन्छ, म सबै देखाउँछु। यसलाई सकरखण्ड भनिन्छ, सेतो सकरखण्ड। यसलाई रातो सकरखण्ड, यसलाई गिठा, अनि अरू त भने यसलाई भ्याकुर। ल अब चाहिँ यहीँ खाने सुरसारमा छु। एउटा गिठो, एउटा सकरखण्ड, एउटा भ्याकुर, अनि स्याउ छ। स्याउको त के बयान गर्नु र, यति राखिदिनु यहाँ, यति एउटा राखिदिनु, धेरै धेरै खाने होइन के, थोरै। बाहिर बसेर यसरी यहाँ राखेर क्यामेरा अझै ब्याक गर्छु ल। यो चाहिँ सेतो सकरखण्ड है, गुलियो गुलियो भइहाल्छ। के भन्न खोजेको थिएँ कि कस्तो बिर्सेँ त नि। ए सबै एकै ठाउँ कुकरमा पकाएको। गिठो अलि बेसरी साह्रो हुन्छ, त्यो नर्मल्ली पाके। यिनी सकरखण्डहरू अलि कोलो हुन्छन्, तिनी बेसरी गलेछन्। भ्याकुर चाहिँ ठिकै ठिकै भए। अनि यो चाहिँ रातो सकरखण्ड, सेतो सकरखण्डभन्दा यति गुलियो, यति धेरै। यो चाहिँ भ्याकुर अघि पनि खाएको, भिडियो बनाउने जाँगर चलेको थिएन, त्यही पनि बनाऊँ न त भनेर बनाउन थालेको। अलिअलि पानीसित खानुपर्छ, यो चाहिँ अलि त्यो निल्न गाह्रो हुनसक्छ। रेसा रेसा हुन्छ, रेसालाई निल्न सक्नुहुन्छ भने निल्दा हुन्छ, होइन भने चाहिँ चबाइराख्दाखेरि चाहिँ जुन हुन्छ त्यो निलिन्छ। जस्तै चुइङ्गम हुन्छ नि, चुइङ्गम चबाइराख्दाखेरि चाहिँ त्यो गुलियो गुलियो हटेपछि लास्टमा हुन्छ नि सबै निलिन्छ। अनि त्यो जुत्रा जुत्रा रेसा रेसा थियो नि त्यो चाहिँ उयो राख्छ। मासु खाएर हड्डी रहन्छ नि त्यस्तै टाइपले। अरू त यहीँ स्याउ हो त्यही। खासमा मेरो चाहिँ के थियो भने सोच, पानी मात्र खाएर व्रत बस्ने भन्ने सोच थियो। अनि उता विवेकले घोडी खानु भन्दै ल्याइदिन्छ नि, यता मम्मीले यो खा भन्नुहुन्छ। लो छ नि मलाई प्रेसर एकदम एकदम त यस्तो एकदम त होइन, तर मेरो प्रेसर चाहिँ हाई हुन्न कि, बरु लो हुन्छ तर हाई हुन्न, ठिक्क पनि हुन्छ। अनि केही चाहिँ खानुपर्छ भनेको हुनाले चाहिँ खान लागेको। ल आजको दिन चाहिँ भनिदिनु त, म अहिले हिजो सिम लिन गएको, त्यो नागरिकताको असली नागरिकता चाहिँ लानु पर्दो रहेछ। मैले फेरि फोटोकपी लगेर हुन्छ कि भनेर त्यसरी लगेँ, पाइएन। अहिले भाइले ल्याइदिन्छु भने, भाइले ल्याएपछि एउटा च्यानल खोल्छु भन्ने सोचेको। कस्तो खालको खोल्ने होला त। यति बेला चाहिँ दिउँसोको 1 बजिसकेको छ। विवेक र म बसेर गफ गर्दै चिया खाँदै सकरखण्ड खाँदै बसेँ हम। अनि के गर्ने होला भन्दै सोचेँ हम। अगाडि भन्नुहुन्छ नि यिनी सुन्तला हामीलाई किन खान मन लाग्दैन नि साँच्चै। यहाँ हेर्नु कसरी हेरेछन् हामीलाई, खाउनुहोस् आउनुहोस् आउनुहोस् भनिरहन् यिनी सुन्तलाले। तर त्यो घरकै भएर होला खान मन छैन यिनी सुन्तला। अनि त्यो सिन्की थियो नि, त्यो सिन्कीलाई चाहिँ हामीले मोलाता गाडेनौँ, यहाँ सुकाइयो मोलखाता चाहिँ अर्को बनाइयो भने चाहिँ मोलखाता गाड्ने कुरो गरियो। वरिपरिको मौसम देखाउँछु है तपाईँलाई मैले। अनि पारी पारी हेर्न सक्नुहुन्छ। हेर्नु न सुन्तला कस्तो छ कि यहाँ हेर्नु न, भुइँ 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 भुइँमा जह भैलो खेल्नेले लोइदिएर बर्बाद पारे कि भैलो खेल्नेले। ल हेर्नुहोस् उता पारी पारी गाउँमा हेर्नुहोस्, गाउँमा कुखुरो कराइरहेको। यो अझै धेरै जुम हुन्छ है, मैले जुम साइम जुमसुम गर्न यो सुरु सुरुमा मोबाइल किन्दा खुब जुम गर्न मन लाग्थ्यो, आजभोलि झ्याउ लाउँछ। फुल हेर्नुहोस् कस्तो राम्रो फुल छ। यो फुलको नाम थाहा छ कि थाहा छैन तपाईँहरूलाई? यो फुललाई चाहिँ गुर्दौली फुल भन्छन्। विभिन्न प्रकारका हुन्छन् फुल, कोही गुर्दौलीमा यो कलर हुन्छ, कुनै अर्को कलर हुन्छ, यस्तै छ। साथीहरू ल हेर्नुहोस्, रुखै लिएर आएकी छु। अब यसलाई चाहिँ माला हुन्छ है। रुखै भाँचिदिने भन्नु होला, बारीको ढिका थियो नि अस्ति नै, त्यही भाँचेर ल्याएको। अब चाहिँ त्यहाँ छक्क भयो, त्यहाँ अब काउली साउली तरकारी सरकारी फुल्छ। अब म चाहिँ माला हुन्छ है त। भन्नुहुन्छ भने यत्रो माला त्यहाँ बसेर तारक मेहताका उल्टा चस्मा हेर्दै भाइले र मैले उन्दैछौँ। यहाँ फुल छ, त्यहीँ बसेर मजाले उन्ने, यहीँ बसेरै उन्दिने भन्ने कुरो छ। अब चाहिँ हामी चाहिँ अब सिधै यहीँ बसेर पछाडि पछाडिको अब चाहिँ बाटोमा निर्माणको काम भइरह, त्यहीँ बाहिर आएको है। उनेर फर्किँदै। अब पूजा गर्ने बेला आउँदैछ, वल्तिर पल्तिर नि पूजा गर्दै हुनुहुन्छ। नयाँ च्यानल खोल्ने भन्थेँ, खोलेकी छु, नेचर एन्ड भिलेज भनेर। यो छ प्रोफाइल पिक्चर अनि यस्तो छ, हेर्नुहोला। मैले यो च्यानलमा पनि लिङ्क राखिदिएकी छु, डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर नि हेर्नुहोला। त्यसमा चाहिँ ल्याङ्ग्वेज हुँदैन, आफू बोलिँदैन, अरू नेचुरल साउन्ड हुन्छ। एकचोटि हेर्नुहोस् कस्तो लाग्छ, म त्यही अनुसार राख्दै राख्दै जान्छु, सपोर्ट गरिदिनु होला। आजको शुभ दिन पारेर खोलेकी छु। फलफुलै फलफुल, यहाँ फेरि सुन्तलालाई असर गर्छ कि भन्ने पनि हामीलाई लागिरहेछ, त्यसैले यसलाई चाहिँ यतापट्टि राखिदिने कि भन्ने सोचेर त्यहाँ राखिदिने, किनकि यहाँ सुन्तलालाई असर हुन्छ। अनि आज नयाँ च्यानल पनि खोलेँ, सफलता मिलोस् त्यसबाट पनि भन्न चाहेँ। खै म पूजा गर्ने क्रममा चाहिँ कस्तो कस्तो लाग्छ। आज चाहिँ मलाई अलिकति पनि भोक लागेन व्रत बस्दाखेरि, अरू बेला चाहिँ कस्तो खाम हुन्थ्यो। आज खै के गरेर बित्यो दिन, के गरेर बित्यो, भोक लागेको छैन। च्यानल खोलेँ, 30 जति सब्सक्राइबर पुगिसकेको छ एक घन्टाभित्र, खुसी लाग्छ। त्यसमा चाहिँ नेचुरल ब्युटी भन्छ नि, जुन प्राकृतिक र गाउँ राख्ने भनेर खोलेकी छु त्यो च्यानललाई। जस्तै हामी नेपाली भाषा बोल्यो भने नेपालीले मात्रै बुझ्छन्, अन्य देशहरूले बुझ्दैनन्, अन्य भाषा बोल्ने मान्छेहरूले बुझ्दैनन्। त्यसरी नै त्यही भएर त्यसमा चाहिँ साउन्ड बिनाका लाइफस्टाइल जस्तो तरिकाले चाहिँ राख्न सोचेर खोलेको। यस्तो च्यानल खोल्ने रहर पहिले थियो, पहिले खासै त्यस्तो क्वालिटीवाला क्यामेरा पनि भएको थिएन। अहिले चाहिँ अब राम्रै खालको क्वालिटीवाला क्यामेरा छ भनी त अब खोलौँ राखौँ, भए पनि ठिकै छ, नभए पनि पछि पछि आफूलाई हेर्न हुन्छ भनेर खोलेछु। तल चाहिँ कुखुरो कराइरहेको कि रातिमा कुखुरो बासेको राम्रो होइन त भन्छन्। के भइरहेछ, म पल्तिर ठुल्बा ठुलिया कहाँ गएर आउँछु, आज रेशमिका पुगेर आउनु ह, भेटी पठाइथिएँ बिहान, हेरौँ है के हुन्छ। यहाँ चाहिँ अब सकियो प्रसाद, खाइ त छैन, यति चाखौँ ल। टिको लाउँछन् नै कुन्नी, टिको लाउँछन् मम्मी, टिको लाउँछन्, लगाइदिनु त।
भाग्यमानी भए।
म उता गएर आउँछु है। उता कस्तो इमोसनल जस्तो महसुस भइरहेछ, किन हो थाहा छैन है। रुम रुम जस्तो भइरहेछ, किन हो थाहा छैन। तपाईँलाई मात्र त पुग्छ, मस्यौरा मिसाइदिनु न। रेसुङ्गा भिड थियो कि कस्तो थियो? हुन्छन् के कति हुन्छ आउने बेलामा? आउँदाखेरि त 4 बजेपछि पाइन्न भन भनी किम के विवेकलाई। बाल्टीलाई पनि कालो भएछ ठुलिया।
होइन,
सपना एकछिन कालो भएको फेरि खाएँ।
सुकाएको कि फेरि खान पाइयो।
ए पूजा भयो। ल त साथीहरू, यति बेलासम्म भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद। हाम्रो गाउँघरतिरको यस्तै हुन्छ, भरिपूर्ण पारेर त्यो कस्तो कस्तो बनाएर राख्छन् नि अरूहरूले, त्यस्तो गराउन त्यो गराए त हुन्छ, तर समय नमिलेको कि त्यस्तै त्यस्तै हुन्छ, त्यस्तै त्यस्तै छ, यस्तै छ, के गर्नु। ल, जे कुरा गरे नि मनदेखि गर्नुपर्छ, सबै राम्रो हुन्छ भन्न चाहेँ। भन्दै यो च्यानललाई नि सपोर्ट गरिदिनुहोस्, सबै च्यानललाई सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन्छ। जस्तो नमस्कार।